तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी एकजना नेपालको मण्डली इतिहासको धरोहर, नेपाली मण्डली इतिहासको एकजना ऐतिहासिक व्यक्तित्व, पूर्वका सुसमाचार मण्डली स्थापना साथसाथै पास्टर अगुवा निर्माणमा अहोरात्र खटिरहनुभएका पास्टर कुबिधन राई हाम्रो जयमसी टिभीको विशेष पाहुना हुनुहुन्छ। उहाँ पास्टर बा 78 वर्षको हुनुहुन्छ, तर जवानको जस्तै जोस जागरमा प्रभुको सेवामा व्यस्त हुनुहुन्छ। यी पास्टर बाको निवास लुबुमा आज हामी आएका छौँ र पास्टरबासित आज हामी विशेष कुराकानी गरेर नेपाली मण्डलीको इतिहास साथसाथै पञ्चायतकालमा के कति उहाँले दुःख भोग्नुभयो यो सबै कुराहरू हामी खोतल्दैछौँ। यसको लागि म सर्वप्रथम हाम्रो पास्टर बालाई जयमसी भन्न चाहन्छु।
जय मसीह।
पास्टर बा, हजुरको जन्म कहाँ भयो?
मेरो जन्म फिदिम जिल्लाको लुम्फाबुङ गाउँ भन्नेमा 98 साल जेठमा मेरो जन्म भएको हो।
पास्टर बा, अनि हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नु पुग्नुभयो त?
मैले विश्वास गर्नुभन्दा पहिला म पहिलेको कुराहरू म भन्छु। म हिन्दू धर्मको बिचमा हुर्केको बढेको व्यक्ति हो। त्यसमा म धेरै गहिरिएको व्यक्ति हो। धेरै धर्म कर्महरू हिन्दू उसमा चाहिँ मैले धेरै गर्नु म आगे बढेको व्यक्ति हो। त्यसो गर्दै जाँदाखेरि म 19 वर्षको उमेर हुँदाखेरि म भारत इन्डिया आर्मीमा म भर्ती भएर गएँ। 18 वर्ष सर्भिस गरेँ। अनि त्यो 18 वर्ष सर्भिस गर्दाखेरि त्यो दौरानमा भारत पाकिस्तानको भीषण दुईटा युद्धमा भाग लिनु पर्यो। सन् 1965 इन्डिया पाकिस्तान युद्ध हुँदाखेरि पश्चिम पाकिस्तानको पन्जाब सेक्टरबाट युद्ध भएर गयो। त्यहाँनिर पाकिस्तानभित्र करिब 18 किलोमिटर हामी पाकिस्तानभित्र बस्यौँ। त्यहाँनिर सिज फायर भयो र झन्डै वर्षा दिन जति उनीहरूको तासकन्द सम्झौता नभइन्जेलसम्म हामी त्यहाँनिर बस्यौँ। अनि त्यो त्यहाँदेखि पछि फर्केर आएँ। त्यहाँदेखि इन्डिया आर्मीमा हुँदाखेरि नै म धर्म कर्ममा चाहिँ धेरै आस्था राख्ने व्यक्ति। बद्रीनाथ गएँ, केदारनाथ गएँ, सागर गएँ अनि धेरै उहाँहरूको इतिहासहरू पढ्दै आएँ। अनि हुँदै जाँदाखेरि फेरि दोस्रो युद्ध भयो। अहिले जो कि बङ्गलादेश भनेर भन्छ त्यो चाहिँ पहिला पूर्व पाकिस्तान थियो। अनि त्यो युद्ध हुँदाखेरि इन्डिया फौजीले त्यहाँ सबै चाहिँ भएर त्यहाँनिर चाहिँ आजाद गरायो। त्यति बेला सम्पूर्ण आजाद गराएर त्यहाँको पुलिस आर्मीहरू भर्ती गराएर तालिम दिएर जिम्मा लगाइन्जेलसम्म पनि म बङ्गलादेशमा बसेको थियो। अनि त्यस्तो अवस्थामा हुँदै जाँदाखेरि मेरो जीवनमा धेरै सांसारिक जीवन हुँदा धेरै समस्या सङ्कटहरू आयो। युद्धमा म यति साह्रो सङ्कटमा पर्यो, तर पनि मलाई एउटा केही चोटपटक लागेन। मेरो साथमा भएको साथीहरू, मेरो सेक्सनको साथीहरू बम आएर बम फुटेर अनि बमको टुक्रा चाहिँ टुक्रा टुक्रा पारेर उछिटेर लगेर हामी पोजिसन लिएको ठाउँमा एउटा रुख थियो। मेरो साथीको एउटा खुट्टा चाहिँ माथि रुखमा लगेर हाँगामा चाहिँ बेरे छाला झुन्डिएर बेरेको मैले भरे देखेँ। त्यस्तो अवस्थामा हुँदाखेरि पनि मलाई केही चोट लागेन। अनि त्यहाँ गन फायर गर्दा गर्दै गन फायर गरेको गनलाई बमको टुक्रा आएर उछिटाएर लगिल्यो, तर मेरो शरीरमा केही पनि चोटपटक लागेन। अनि म सोच्थेँ म अति छिटो छु, चालाक छु, अनि मलाई गोली लाग्दैन भनेर मैले सोचेँ। अनि यस्तै अवस्थामा हुँदै हुँदै जाँदाखेरि 18 वर्ष सर्भिस गरेपछि म जब घरमा नेपालमा आएँ, नेपालमा आएपछि मलाई धेरै भूतहरूले सतायो। किनभने पुर्खाहरू चाहिँ धर्म कर्म गर्ने बिजुवाको सन्तानहरू थियो, त्यो भूतले मलाई दुःख दिन्थ्यो। तर मैले त्यो गर्न चाहदिनँ थिएँ। त्यस्तो हुँदै जाँदाखेरि मेरो दुईटा छोरा जन्मेको थियो। अनि दुईटा छोरा जन्मेको पछि 3.5 वर्ष कान्छा छोरा भएको थियो। त्योभन्दा पहिले नै पनि धेरै बिमार रोगहरू हुने, मेरो श्रीमती पनि बिमार हुने, म पनि बिमार हुने, मेरो नानीहरू दुईटा नानीहरू बिमार हुने, अति धामी झाँक्री पण्डित पुजारी ल्याउँदा हरेक किसिम गर्दाखेरि हुँदैन थियो। छिमेकीहरू वाक्का हुन्थे, तर हामीलाई चाहिँ वाक्का हुँदैन थियो। किनभने कहाँबाट हुँदा गर्छ कि हुन्छ कि भनेर हामी त्यो गर्थ्यौँ, तर त्यो भएन। त्यो समयमा मेरो श्रीमतीले, अहिले यहीँ हुनुहुन्छ, मलाई धेरै फकाउनु भयो। हामी त धेरै रोग कष्ट बिमारहरू छ, हामीले धर्म कर्म गरिराखेका छौँ, तर हाम्रो यसबाट हुँदैन। हामी ख्रिस्ट येशूमा विश्वास गऱ्यो भने हामी यो कुराबाट छुटकारा पाउँछौँ अरे, भूतहरू पुज्दैन, शान्ति हुन्छ अरे भनेर चाहिँ उहाँले भन्यो, मलाई फकायो। उहाँले भन्दै गरेको करिब 4 वर्ष जति पुग्यो, तर मैले अति भएपछि मैले बहाना गरेँ, मेरो आमा छ, मेरो आमा भइन्जेलसम्म म यसमा विश्वास गर्दिनँ भनेपछि मेरो श्रीमतीले भन्नु छोड्यो। त्यो करिब लगभग 4 वर्ष पुगेको रहेछ। अनि मैले धेरै भूतहरू पुज्थेँ, अनि मैले आफैले पुजेको भूतहरू नै लागेर मेरो 3.5 वर्षको कान्छा छोरा 41 साल चैत 20 गते बेलुकाको समयमा जङ्गली भूतले छोप्यो र 25 गते बेलुका करिब 2-2:30 बजीको समयमा मेरो कान्छा छोराको लास भुइँमा लड्यो। अनि त्यहाँबाट मैले हेरेँ, मैले गरेको धर्म कर्महरू, दान पुण्यहरू सबै कुरो, तीर्थयात्रा गरेको सबै हेरेँ। मैले त्यहाँ व्यर्थै व्यर्थ देखेँ, त्यहाँ कुनै पनि मैले आस्था मैले कहीँ पाइनँ। किनभने मैले त्योभन्दा पहिला संसारको धर्मशास्त्रहरू रामायण 7 खण्ड 8 खण्ड 18 परत महाभारत पनि पढेँ र पनि चित्त बुझेको थिएन। मैले गीता भगवत पढेँ, सागरमा गएर गीता भगवत चाहिँ म जुन ठाउँमा तीर्थयात्रा गर्थेँ त्यहाँको इतिहास चाहिँ मलाई म जान्नु चाहन्थेँ। गीता भगवत ल्याएर पढ्दाखेरि भगवान्हरू भन्ने कहाँ कसरी आए, कसरी गए, के भयो भन्ने कुरो त्यहाँ मैले थाहा पाएँ। भगवान्हरू आएर उनीहरू सबै आए, नाश भएर गएछ, तर फेरि आउनेछ र त्यहाँ जीवन पापको मोचन मैले त्यहाँ पाइनँ र पनि मलाई अशान्ति शान्ति भएन। त्यस्तै अवस्थामा हुँदा हुँदै कान्छा छोराले त्यसरी बिमार भएर लास भएपछि अनि मैले आफैले कसैले सुसमाचार सुनाएर होइन, किनभने म आफैले नै क्रिस्चियनहरू बोलाएर मैले ग्रहण गर्न चाहेँ। क्रिस्चियनहरूमा बोलाउँदाखेरि मेरो साडदाजु ब्रिटिस आर्मीको हुनुहुन्थ्यो, उहाँलाई मैले बोलाएँ। किनभने उहाँलाई मैले बोलाएँ अब चाहिँ मेरो उपाय छैन, एकमात्र ख्रिस्ट येशूमा मात्रै रहेछ भनेर म छोड्छु त्याग्छु भनेर बोलाएँ। पहिला मान्छे पठायो आएन, दोस्रो दफा पठायो आएन, तेस्रो दफा पठाउँदाखेरि मेरो जेठी सासू र सार्दा आउनुभयो। अनि उहाँले भन्नुभयो किन बोलाउनु भयो, मेरो त यस्तो भइगयो, अब तपाईँहरू जस्तै क्रिस्चियन बन्ने हो हुने हो, अनि रुपियाँ पैसा कति चाहिन्छ, के माल सामान चाहिन्छ भन्दाखेरि उहाँले भन्नुभयो भाइ रुपियाँ पैसा पनि चाहिँदैन, कोही माल सामान पनि चाहिँदैन, तर तपाईँले अहिले ग्रहण गर्नु विश्वास गर्न सक्नुहुन्न, किनभने तपाईँलाई नानी बिमार हुनु भन्दाखेरि पनि धेरै सुसमाचार सुनाएको तपाईँले मान्नु भएन, नानी बिमार भएको बेला पनि सुसमाचार सुनाउँदा तपाईँले स्वीकार गर्नु भएन, अब तपाईँको नानी त यस्तो अवस्थामा पुग्यो, अब तपाईँले किन विश्वास गर्ने? किनभने त्यति बेला पञ्चायतकाल थियो, सतावट धेरै थियो, उनीहरू डराएका थिए, अनि हामीलाई के कुटाउने, के हामीलाई जेल पठाउने भनेर भन्नुभयो। मैले भने समाज आएर कुट्छ भने मेरो आङ थापिदिन्छु, तपाईँहरूको अगाडि म जान्छु, जेल पठाउँछ भने म आफै जान्छु, सरकारले गोली हान्छ भने म छाती खोलिदिन्छु, यस्तै भने म घमण्डी थिएँ। अनि पहिले क्रिस्चियनहरूको विरोध गर्थेँ, घमण्डी थिएँ। अनि त्यसै कारण त्यो अवस्था आएपछि मैले यसरी स्वीकार गरेँ। अनि उहाँहरूले भन्नुभयो, फेरि पनि भन्नुभयो तपाईँले ग्रहण गर्न सक्नुहुन्न। अनि मैले कोरा कागज पुलिस के मैले ल्याएर तल सिग्नेचर गरिदिएँ, दुई ठाउँ सिग्नेचर गरिदिएँ। अब तपाईँहरूको बचतको लागि, बचाउको लागि मास्तिरो लेख्नुहोस्, सबै मेरो टाउकोमा लगाइदिनुहोस्, तपाईँहरूले केही कुरा आउनु हुन दिन्न। समाजले केही गरेछ भने म अगाडि आउँछु, सरकारले गरेछ म आफै जान्छु, तपाईँहरू केही हुने छैन, तर मलाई आज तपाईँहरूले विश्वास गराउनुपर्छ भनेर मैले यसरी चाहिँ भन्दाखेरि उहाँहरूले हुन्छ भन्नुभयो। अनि नानीको लास लडिराखेको छ। अनि हामी दुईजना सँगै श्रीमान श्रीमतीले ग्रहण गऱ्यौँ, घोडा टेक्यौँ। घोडा टेकेपछि त्यति बेला मलाई यति थाहा छ, त्यति बेला विश्वास गर्दाखेरि बाइबल टाउकोमा राखिदिँदो रहेछ। उहाँले अगुवाले बाइबल टाउकोमा थपक्क यसो गरेर ल्याउँदै गरेको मात्रै थाहा छ मलाई। मेरो शरीरमा आगोको भुक र ज्वालो यस्तो खनिएको एकैचोटि मलाई थाहा भयो। म विवाह बेहोस भएँ, त्यहाँदेखि मलाई केही थाहा भएन। तर म धेरै कामेछु, रुएछु, कराएछु, उफ्रेछु, के के भने धेरै बेर भएछ। चैतको दिनमा म रालसिङ्गान भएछु, मेरो शरीरभरि पसिनै पसिना भएछ। अनि करिब झन्डै 2 घन्टा 2.5 घन्टा जतिमा म मेरो जीवनबाट भूत निस्केर गएपछि अनि म होसमा आएछु। अनि होसमा आएर यसो हेर्दाखेरि मान्छेहरू मैले त्यहाँ धेरैजना देखेँ।
अनि यसो हेरेको मेरो शरीरमा राल सिँगान भएको, पसिना भएको देखेँ। अनि मैले सोधेँ, मलाई के भयो भनेर भन्दाखेरि तपाईँलाई थाहा छैन भने। मलाई थाहा छैन र त सोध्दैछु भने। अनि उहाँहरूले भने तपाईँ त काम्नुभयो, यसो भन्नुभयो, यस्तो यस्तो भन्नु, यस्तो यस्तो भन्नुभयो, तपाईँबाट अब भूत आत्मा निस्केर गएको छ, यति घन्टा लाग्यो तपाईँ भूत आत्मा निस्किनु त, अब तपाईँ भित्र प्रभु येशू ख्रीष्ट आउनु भएको छ भनेर भन्नुभयो। अनि त्यो विशेष गरी चाहिँ मेरो जीवनबाट भूत निस्केर गइसकेपछि मलाई यस्तो शीतल भयो, यस्तो हल्का भयो, मेरो जीवनबाट भारी चाहिँ सबै फ्याँकिदिएर म कस्तो शान्ति अनुभव खुसी भयो। मेरो कान्छा छोराको प्राण गएको लास कान्छा छोरा पनि मैले बिर्सेछु। अनि भरे बात गर्दै लाँदाखेरि यसो हेर्दाखेरि कान्छा छोरा, अनि त्यहाँबाट मैले हेरेँ, अनि त्यो कान्छा छोरा त पहिला गइसकेको थियो, भरे त आँखा पुलुक्कै खोल्यो। अनि पुलुक्कै खोलेर जो टुक्रुक्कै बसेर उठेर बस्यो। बसेपछि म कान्छा छोराको छेउमा थिएँ, आमा चाहिँ अलिक उतापट्टि थियो। अनि उसले मलाई हेरेर बुवा भने, अनि मैले कान्छा भने, अनि मैले हातमाले यो मेरो देब्रे फिलामा मैले राखेँ, अनि यसरी अँगालेर मैले हेरेँ। अनि मैले त्यो उसको प्राण जानुभन्दा पहिला ग्लुकोज पानी र ग्लुकोज बिस्कुट राखेको थियो। मैले भने कान्छा पानी पिउने भने, उसले मुखले बोलेन, टाउको मात्रै हल्लायो। बिस्कुट खाने भने टाउको हल्लायो। अनि मैले 2 पिस ग्लुकोज बिस्कुट यो देब्रे हातमा राखेर दाहिने हातको अङ्गुलीले पानीमा मुछेर मैले खिलाएँ। अनि 2 पिस बिस्कुट खायो, अनि 2-3 घुट्को पानी पियो। त्यहाँबाट उसले मेरो आँखामा हेऱ्यो। अनि मेरो आँखामा हेरेपछि छोराको आँखाबाट धाराको टिटीबाट खोलेको पानी जस्तै दुईटै आँखाबाट आँसु चुहायो। त्यति बेला मलाई महसुस भयो, मलाई आत्माले, परमेश्वर आत्माले भन्नुभएको छ, अब तेरो छोरा सधैँको लागि बिउतेको होइन, क्षणिकको लागि मात्रै हो। अब यो चाहिँ तेरो कठोर हृदय, त्यो तेरो पापी जीवनको कारण तँलाई सजा, डन्डा र सजा हो। अब तैँले शोक चाहिँ भोग्नुपर्छ भन्ने कुरा आयो एउटा कुरा। दोस्रो कुरा मेरो हृदयमा कुदेर आयो, अब त कठोर हृदय भएको कारण तँलाई परमेश्वरको बाटोमा लानुलाई मात्र यो तेरो छोरा जन्मेको हो भनेर आत्मामा आयो। अनि त्यति भनेपछि आमालाई हेरेर मम्मी भन्यो, अनि आमाको काखमा गएर बस्यो। अनि आमालाई त कुनै खानेकुरो खाएन पिएन पनि, तर आमाको काखमा गएपछि आमा त खुसी भयो। 4 दिन 4 रातमा अनिदो रुएको व्यक्ति अनि गएर आमाको मुखमा हेरेर त्यसरी नै दुइटै आँखाबाट आँसुको धारा चुहायो। त्यहाँबाट एकैछिनमा नानीले भन्यो म सुत्छु। अनि अब सबै खुसी भयो, अगुवाहरू त्यहाँ नानी बिउत्यो जाग्यो सन्चो भयो भनेर उनीहरू पनि गयो। अनि नानी चाहिँ आमाले काखमा राखेर सुतिराखेको थियो, मलाई एउटा बाइबल दिइराख्यो। कहाँबाट पढ्नुपर्ने त्यो पनि उहाँहरूले भनेन, तर मैले सुरुदेखि नै पढ्नु थालेँ, सायद उत्पत्तिबाट पढेँ होला। अनि मलाई आत्मामा यस्तो भयो, नानीलाई घरिघरि मैले छेउमा बसेर बाइबल पढ्दै घरिघरि नानीलाई छाम्दै बसेँ, अलिकति पढ्दै छाम्दै गरेँ, पढ्दै छाम्दै गरेँ। केही समयपछि यसो छाम्दाखेरि खुट्टा चिसो मैले पाएँ। अनि खुट्टा चिसो भएपछि मैले यसो मुखमा हेरेको आँखा बन्द भइराखेको रहेछ। अनि मैले शरीरमा छाम्दै गएँ, नारी छामेँ, नारीहरू थिएन। अनि यहाँ मुटुमा छातीमा छाम्दाखेरि अलिकति तातो थियो। अनि नानीको आमालाई मैले श्रीमतीलाई भने उठ्न, नानी त छैन त भने। त्यहाँबाट उठेर फेरि रुवा बासी थुप्रो यस्तो कुराहरू भयो। अनि यस्तो कुरा हुँदै जाँदाखेरि विश्वास गऱ्यौँ, बेलुका समयमा त्यो दिन नानीको दफन भएन। अनि त्यो दिन बस्यौँ, उसको भोलि गएर नानीलाई दफन कार्य गर्यो। अनि त्यहाँदेखि दफन गरेपछि म पहिला भूतात्माहरू देख्थेँ। अनि मान्छे मर्नुभन्दा पहिला मान्छेको सातो हंसहरू म देख्थेँ। मेरो कान्छा छोरा पनि त्यस्तै अवस्थामा पो अँधेरोमा उभिराखेको छ कि आउँदैछ कि म देख्छु कि भनेर ऊ खेलेको ठाउँमा अँध्यारोमा गएर म बसेर हेरिरहन्थेँ। तर एउटा केही पनि मैले देखिनँ, किनभने त्यो देख्ने मबाट चाहिँ निस्केर गइसकेको थियो। अनि मैले एक दिन त्यो धेरै उहाँलाई सम्झिराखेको माया गरेको कारण होला, त्यो ऊ खेलेकै ठाउँमा बाटो डगरमा म सपना देखेँ। सपनामा चाहिँ यसरी चाहिँ भुइँदेखि एउटा के भन्नु पहाड जस्तो बनाएको जस्तो गरेर तिखो माथि टुप्पोमा चाहिँ एकदम तिखो माथि बादल छुने त्यो मैले त्यहाँ देखेँ। अनि यसो गरेर फर्केर माथि हेर्दाखेरि मेरो कान्छा छोरा त्यो पहाड हरियो चुच्चोमाथि भएको टुप्पोमा चम्किलो सेतो पोसाकमा टिक्रिक्क उभिएको मैले देखेँ। अनि मैले भने मेरो छोरा त त्यत्रो माथि रहेछ, यहाँ मैले पृथ्वीमा खोज्दा मैले पाउँछु। अनि मैले भने मेरो त्यहाँदेखि म झस्याङ्गै बिम्जेपछि मैले मेरो हृदयमा यस्तो सान्त्वना आयो। अब छोरालाई सम्झिने याद गर्ने होइन रहेछ, त्यत्रो माथि उच्चामा बादलमा त्यस्तो उसमा रहेछ भने त्यहाँदेखि मैले त्यो कान्छा छोरालाई सम्झिन छोडेँ। अनि आजको दिनसम्म पनि मैले सम्झना भए पनि म त्यो सपनामा कहिले देख्दिनँ। अनि मलाई विश्वास भयो, आमा बाबुले विश्वास गरेको कारण छोरा स्वर्गमा छ भनेर। त्यहाँदेखि अब सतावट सुरु भयो गाउँमा। मेरो सारदाजु, खास गरी सारदाजु हुनुहुन्थ्यो अगुवा, उनीहरूको द्वारा नै यो विश्वास गर्यो भनेर गाउँमा लाठी मुङ्ग्री चारेर घर वरिपरि डन्ठा पछार्दै घर वरिपरि घेर्ने कामहरू गरे। अनि त्यस्तो सतावट हुँदै गयो। अनि र पनि हाम्रो एउटा नजिकको नातो भनौँ न मामा पर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, इन्डिया आर्मीको सुबेदार मेजर पेन्सन आएको। उहाँले भन्नुभयो, हे भान्जा, हे बुहारी हो, तपाईँहरू अब फर्क, विदेशी धर्म किन जान्छौ, छोरा त मरिगयो, तिमीहरूले किन यस्तो चाहिँ गर्छौ आएर भन्यो। मैले बोल्नु सकिनँ, तर मेरो श्रीमतीले भने, मामा मर्ने मरिगए तापनि हामीहरूले चाहिँ मर्नेको लागि होइन बाँच्नेको लागि विश्वास गरेको, हामी कहिले फर्किँदैन। अनि उहाँले भन्यो, त्यसो भने आज हाम्रो नातो पनि छुट्यो, हाम्रो बस्ने ठाउँ ब्लेड टेबल पनि सबै कुरो छुट्यो, अब हामी अलग भयौँ। अनि मेरो श्रीमतीले भन्यो, मामा ससुरा हाम्रो सैनोको सैनो छँदैछ, मामाको मामा भान्जाको भान्जा छँदैछ, तपाईँहरूले खाने तपाईँहरू खानुहोस्, हामी खाने हामी खान्छौँ। उनले के भन्यो, आधार इज्जतै भएन, हामीलाई चिसो पानी मात्र साँचो हृदयले दिनुहोस् एक गिलास, हामी आधारै आधार हुन्छ। यस्तो प्रकारको सतर्क हुँदै गएको बेलामा अनि त्यति बेला मलाई प्रार्थना गर्नु आउँदैन थियो। चर्चमा गएर बस्दाखेरि मलाई प्रार्थनाको भागी दिन्छ कि भनेर अल्गो मान्छेको पछाडि यसो झुकेर बस्थेँ। अनि त्यस्तै अवस्थामा एक दिन मैले सपना देखेँ, म एकदमै नयाँ कालपत्री गरेको पिस बाटोमा, नयाँ बाटो, एकदमै नयाँ बाटोमा हिँड्दै थिएँ। मेरो दाहिने तर्फ यति अल्गो, झन्डै 10 फिट जति अल्गो एकजना पुरुष मानिस हुनुहुन्थ्यो सेतो वस्त्रमा। तर उहाँसँग मेरो चाहिँ कदममा कदम मिल्थ्यो, कदम मिलाएर हेरेँ तर बातचित चाहिँ भएन। जाँदै गर्दाखेरि अनि यो चमेराको रूप लिएर अनि एउटा ठुलो घर कोठा जत्रै नै रूप लिएर अनि दारा यति लामो हात्तीको दारा जस्तो मुख यति अल्गो, चमेराको जस्तो आँखा, चमेराको जस्तो पखेटा गर्ने व्यक्ति चाहिँ मेरो अगाडि आएर कहिले भुइँमा आउँछ कहिले आकाशमा रुखमा बस्छ, आज तँलाई खान्छु भन्यो। अनि मैले ठ्याक्कै अडिएँ। अडिएपछि मैले यसो हेरेँ, यो त भूतात्मा हो, यो त जङ्गली भूतात्मा काली हो। मैले सिधै भने, ए तँलाई म चिन्छु, त काली होस्, तैँले मलाई खाने भने, खाने भन्यो। 3 दफा सोधेको 3 दफा खाने भन्यो। त्यति बेलासम्म मलाई प्रार्थना गर्न आउँदैन थियो, तर म त्यो बेला चाहिँ ठिङ्गै उभिएर चाहिँ मैले प्रार्थना गरेँ, प्रभु यो काली भूत शैतानले चाहिँ मलाई खान्छु भन्दैछ, यसको रूपभन्दा ठुलो रूप मलाई दिनुहोस्, त्यसको दाराभन्दा ठुलो दारा दिनुहोस्, यसको मुखभन्दा ठुलो मुख दिनुहोस्, त्यसको शक्तिभन्दा ठुलो शक्ति मलाई दिनुहोस्, तर यसलाई आज म खान्छु भने। त्यति भनेपछि मैले मुख खोलेँ, आँ गरेँ अनि हात यसो गरेँ। यसो गरेपछि लडाइँमा जसरी फाइटर तेज रफ्तारमा उड्छ त्यस्तै अवस्थामा मलाई केले उडाएर लग्यो अनि त्यो पनि उडेर आयो। दुईवटा एकैचोटि झम्मै ठोकिँदा जुट्दाखेरि मैले यसरी च्याप्पै हातमा पक्रेँ अनि पक्रेँ। अनि पक्रेपछि म खानु पर्यो भनेर यसो हेरेको त मेरो यहाँ पक्रेको भित्र त सानो पहेँलो बाँदरको बच्चा जस्तो मरिगएको रहेछ। त्यो ठुलो कहाँ गयो भनेर यसो हेरेको त धेरै पर गएर पछाडि फर्केर यसरी हेरेको रहेछ। अनि त्यो चाहिँ एउटा सुसमाचारको मानव हृदयको किताब मैले देखेको थिएँ। त्यो दर्शन र त्यो किताब ठिकै मिल्यो। अब ठुलो त गएछ, सानोलाई नै म खान्छु भनेर हाँ गरेर यसो गर्दाखेरि चैतको दिनमा एउटा खाटमा 3जना आमा छोरा अनि बाबु सुतेकोमा उठेछु, मच्छरदानी मैले फ्याँकी पठाएछु, मलाई थाहा छैन। एउटा खुट्टा चाहिँ छोराको भुँडी पेटको छेउमा रहेछ अनि एउटा खुट्टा चाहिँ श्रीमतीको घिच्रो छेउमा रहेछ।
अनि भरे खान्छु भने यसरी हाँ गर्दाखेरि मेरो होस खुल्यो। होस खुलेपछि मलाई पसिनै पसिना भएको थिएँ म त्यति बेला। अनि जब त्यो सपना दर्शन म देखेँ, त्यो दुष्टमाथि म विजय भएँ। त्यस दिनदेखि मलाई प्रार्थना गर्ने शक्ति खुल्यो, प्रार्थना खुल्यो। त्यो दिनदेखि चाहिँ चर्चमा जाँदाखेरि मलाई केही प्रार्थनाको विषय दिए त हुन्थ्यो भनेर छाती खोलेर बस्न थालेँ त्यहाँनिर म। अनि त्यो दिनदेखि मलाई सङ्गति भने चाहिँ यति तिर्सना, अनि बिमारी रोगी भने चाहिँ प्रार्थना गर्ने यति तिर्सना भयो। अनि म आत्मामा बढ्दै गएँ। सतावटहरू पनि धेरै नै आउँदै गयो। हुँदै हुँदै जाँदाखेरि किर्तिपुर मण्डलीमा एनसे मण्डलीमा विश्वास गरेको, त्यहाँदेखि लेटाङमा छोरा पिटरलाई पढाउनु बोर्डिङ त्यहाँतिर थिएन, अनि पढाउनुको लागि लेटाङमा गयो। अनि लेटाङ प्रशंसा चर्चमा हामी त्यहाँ 11 वर्ष सङ्गति गऱ्यौँ। त्यो सङ्गतिको दौरानमा हामी लेटाङ बजारमा हामी के गर्ने, अब अलिकति किराना दोकान गरौँ भनेर एउटा भीमश्रेष्ठ भन्ने एउटा श्रेष्ठ हुनुहुन्थ्यो। अनि उहाँको घरमा एउटा कोठा मागेर हामीले उसको अर्को कोठामा उसको कपडा दोकान हाम्रो राख्यौँ अनि बस्यौँ। तर हामी क्रिश्चियन हौँ भनेर भन्न सकेका थिएनौँ। तर उहाँ आएर दिनहुँ नै हाम्रो ढक पल्ला र हाम्रो कोठाहरू पुजिदिने, पानीले छड्काउने, सिन्दुर लगाइदिने। 2 दिन भएपछि हामीले सल्लाह गऱ्यौँ, होइन अब यो साउजीलाई त भन्नुपर्छ हौ, हामीले यस्तो हुँदैन भन्यो। अनि एक दिन भन्यो भन्दाखेरि हो तपाईँहरू ख्रिस्तानी हो भन्यो, क्रिस्चियन होइन ख्रिस्तानी हो भनेर भन्थ्यो। मलाई त राम्रो लाग्छ भनेर सोध्नु थाल्यो, कसरी चाहिँ तपाईँहरू क्रिस्चियन बन्नुभयो भन्यो। अनि सोध्दै भन्दै आफ्नो गवाई टेस्टमनी दिँदै जाँदाखेरि उहाँको श्रीमती एकदमै बिमार भएर सिट्ठा भएको रहेछ एकदमै। अनि मेरो श्रीमती यस्तो छ, म पनि विश्वास गर्ने भएर भन्यो। अनि त्यहाँबाट उसले भने आजै विश्वास गर्ने भोलि विश्वास गर्ने। हामीले गएर अगुवालाई भन्यो यस्तो भन्दैछ, होइन अहिले विश्वास गर्नु मिल्दैन भने। तर दिनमै आउने दिन हामीले बोलाउनु छ घरमा। अनि सुसमाचार दिँदै लाँदा 15 दिनमा उहाँले विश्वास गरे। विश्वास गरेपछि ठुलो परीक्षा आयो। फेरि विश्वास गरेको करिब 6-7 महिनामा उहाँको एउटा छोरी, जेठी 3 बहिनी छोरीमा जेठी छोरी उहाँ बित्नुभयो। अनि त्यहाँदेखि त्यसको 2 वर्षपछि फेरि उहाँको वृद्धावस्था बुवा हुनुहुन्थ्यो, उहाँ बुवा बित्नुभयो। बुवा बितेपछि उहाँलाई पक्राउ पर्यो, उहाँलाई कुरी बस्न राखे तर बस्नु भएन। उहाँलाई पक्रेर लगेपछि पुलिसहरूले सोधेर खारकेर गरेर कसबाट तिमीहरू चाहिँ धर्म परिवर्तन गरायो, कसले चाहिँ विश्वास गरायो भनेर उहाँलाई सोधेछ। हाम्रो नाम सबै बताइदिएछ, त्यहाँनिर बुढो बुढोहरूलाई सबै भन्दैछ। अनि सबैभन्दा पहिला उसलाई लगेर कारागारमा राख्यो। त्यहाँदेखि 2जना बुढो पाकाहरू हुनुहुन्थ्यो, त्यसमा 2जना हुनुहुन्न, एकजना हुनुहुन्छ, म छु। अनि लास्टमा मलाई पनि खोजिरहेको रहेछ, मलाई पनि लगेर चाहिँ हिरासतमा हामी 20 दिन बस्यौँ। 20 दिन हिरासतमा बस्दाखेरि 3 दफा अदालतमा लगेर हामीलाई बयान लियो। त्यहाँ बयान लिँदाखेरि कसरी लिँदो रहेछ भने केही पनि थाहा थिएन, तर त्यहाँ कुरा चाहिँ उल्टो पुल्टो सोधेर चाहिँ कानुनमा फसाउनुलाई चाहिँ बयान लिँदो रहेछ त्यहाँनिर। तर परमेश्वरलाई धन्यवाद हो, म अनपढ भए पनि त्योभन्दा पहिला मैले मुलुकी ऐन किनेर चाहिँ मैले पढेको थिएँ, पुरा पढ्नु पाइनँ। केही अध्यायहरू मैले पढेको थिएँ, त्यहाँनिर मैले यो भेटेको थिएँ, एकमात्र ईश्वर मान्नेलाई कानुनले लाग्दैन, या आमा बाबुले विश्वास गरेको छ, विश्वासी आमा बाबुबाट जन्मेको छ भने उसलाई कानुन लाग्दैन भन्ने कुरा रहेछ। अनि त्यो कुराहरू मैले पोइन्टहरू पाइराखेको थिएँ। अनि लास्ट बान लिँदाखेरि त्यो लास्ट बान चाहिँ के थियो भने त्यो दिन कि त छुटकारा पाउने कि त जेलमा जाने रहेछ। अनि त्यो दिन हामी 4जना थियौँ, 2 ठाउँ बान लिन्थ्यो, एक त सरकारी वकिलले, एक न्यायाधीश स्वयंले बान लिन्थ्यो त्यहाँनिर। अनि म चाहिँ न्यायाधीशको हाततिर भाग परेछु। अनि सोध्दै लग्यो, उसले के भन्यो, त्यति बेला हामीलाई एकदमै निचो शब्दले बोलाउनुहुन्थ्यो, है त किराँती होइनस् भन्यो। हो श्रीमान। राई हो कि लिम्बू? म राई हुँ भने। तैँले विदेशी धर्म किन मानिस् भने? श्रीमान मैले विदेशी धर्म मानेको छैन, स्वदेशी पनि छैन, मलाई धर्म भन्ने थाहा पनि छैन। तेरो आमाबाबुले के गर्छन्? मेरो आमाबाबुले के गर्छ गर्छ मलाई केही थाहा। अनि के के गर्छ के गर्छ र मासु भात दिन्थ्यो, राँगा काट्थ्यो, सुँगुर काट्थ्यो, कुकुर काट्थ्यो, खान्थ्यो हुन्थ्यो। अनि किन थाहा पाएन? म त 10-15 वर्षको उमेर भएपछि इन्डियातिर गएँ, इन्डिया आर्मीमा गएँ, अनि यसरी सर्भिस गरेँ आएँ, मलाई केही पनि थाहा छैन। अनि कसरी त लिस् त इन्डियामा भने? म धेरै बिमार भएँ, अस्पतालमा गएँ, डाक्टरहरूले धेरै इलाज गर्यो, भएन। एउटा डाक्टर भेटेँ, उसले चाहिँ भन्यो तैँले एकमात्र ईश्वर मान्नु, अरू कुनैले नमान्नु, मूर्ति नपुज्नु, नढोक्नु, अनि अशुद्ध कुरो मद पदार्थ धुम्रपान नखानु, निको हुन्छ भने त्यसै गरी निको भएँ।
अनि न्यायाधीशले के भन्यो, आज मेरो कुरा तैँले मानिस भने तँलाई भोलो हुन्छ, होइन भने भोलो हुने कुभोलो हुनेछ। श्रीमान भन्नुहोस्, मैले भने आज यो घडी यहाँनिर मेरो हातबाट तैँले टिका लगा र एक टक रक्सी खा, तँलाई अहिले म छोडिदिन्छु, नत्र भने देश निकाला, नागरिकता खोसिन्छ, धनमाल जफत हुन्छ, देश निकाला हुन्छ भने। अनि मैले भने श्रीमान देश नागरिकता खोसिन्छ ठिक छ, धनमाल जफत हुन्छ ठिक छ, देश निकाला हुन्छ ठिक छ, मेरो 4 जना परिवार छ, कहाँनिर कुन देशमा लानुहुन्छ त्यहाँ जिम्मा दिनुहोस्, म त्यहाँ जानुलाई तयार छु, तर एक टक रक्सी खान टिका लाउनु मलाई मन्जुर छैन भने। अनि त्यति बेला के भने जस्तो भने, हेर हेर यसको हृदय कति कठोर। सरकारी वकिलले के भन्नुभयो, श्रीमान यसको हृदय कठोर होइन त, यिनीहरू त झेलमेल हुन त विश्वास गर्दा अमेरिकाने डलर थुप्रो आउँछ अनि पो कठोर भएको त भने। अनि मलाई उति नै अति नै रिस उठ्यो। अनि मैले यसो हेरेँ, हेरेपछि मैले भने श्रीमान मैले एउटा परमेश्वरलाई पाउँदाखेरि यीशु ख्रीष्टमा विश्वास गर्दा म चाहिँ अमेरिकन डलर आउँछ र कठोर हुन्छु भने हजुरहरू चाहिँ यो अदालतमा रात दिन किन धाउनुहुन्छ, पैसाको लागि होइन। म जस्तो विश्वास गर्नुहोस्, अमेरिकन डलर ड्याम्मै आउँछ, घरमा बसिराख्नुहोस् न, किन दुःख गरेको मैले यसरी भने। मुख लाग्छ लैजाऊ भन्यो। यसो हेरे त यहाँ च्याप्पै पुग्ने मेरो त होइन, हेरेको त पुलिस होल्दार रहेछ, लगेर मलाई जेलमा हुलिहाल्यो। तर जेलमा म 10 दिन मात्रै बसेँ। 10 दिन बस्दाखेरि पनि जेलभित्र पनि 5 जनाले ग्रहण गर्नु आँटेको थियो। तर 10 दिनको दिनमा 20 दिन हिरासतमा जेलमा 10 दिन गर्दाखेरि त्यहाँ कारागारभित्र पनि मैले धेरै कुरा शिक्षा पाएँ। कारागारको पनि कारागार हुँदो रहेछ, त्यहाँ कस्तो कस्तो मान्छे हुँदो रहेछ भनेपछि
भनेपछि पास्टबा अब हाम्रो समय सिद्धिँदैछ होइन, हजुरले दुःख पाउनु भएको रहेछ प्रभुलाई पाएको कारण, जेल नेल पनि भयो होइन, पुलिसले र के अरे भनौँ न्यायाधीशले समेत तथानाम गाली गरेछन्।
हजुर हजुर
अब अन्तमा 2-3 मिनट हाम्रो समय छ, तपाईँले प्रभुलाई पाएपछिको महत्त्वपूर्ण आशिष के थियो र केलाई सम्झनुहुन्छ?
प्रभु पाएपछिको महत्त्व आशिषहरू चाहिँ मेरो जीवनमा संसारको अन्धकारको कुराहरू पीडितबाट म स्वतन्त्र भएँ। मेरो शरीरमा केही नभए पनि आत्मामा अति नै सबै कुरो भरपुर भए जस्तो मलाई महसुस भयो। अनि मेरो जीवनमा, मेरो श्रीमती मेरो जीवनमा परमेश्वरले धेरै कामहरू गर्नुभयो। अनि परमेश्वरको आत्माद्वारा हामीलाई चलाउनु भयो। हरेक प्रकारको रोगी बिमारीहरू निको भयो। त्यहाँनिर 9 वर्षसम्मको छारे रोग लागेको, हात पनि डढेको, औँली पनि डढेको, खुट्टा पनि डढेको व्यक्ति पनि 1 महिना प्रार्थना गर्दा जाति भयो। 9 वर्षसम्म आँखा अन्धा भएको एकजना बहिनी हुनुहुन्थ्यो। उहाँले प्रार्थना गएर सुषमा सुनाएर विश्वास गरेर प्रार्थना गर्दाखेरि 2 दिनदेखि उहाँले आँखा झलाझुली देखे, 15 दिनमा मान्छे चिन्ने भए र हिँडे। अनि यस्तो कुरा त धेरै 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 छ, भनि नसक्नु छ, हामी त लेखेन राखेन, तर धेरै छ यस्तो कुराहरू। यतिसम्म कि
यी कुराहरूलाई नै हजुर आशिष भन्नुहुन्छ। यो अनगिन्ती जो धेरै मान्छेले चङ्गाई पाए, छुटकारा पाए, रोग बिरामीबाट भए, निको भए होइन, यो चाहिँ हजुरलाई एकदम ठुलो आशिष लाग्छ।
हजुर हजुर यो एकदम आशिष हो, किनभने परमेश्वरलाई खुसी हुने काम हो, अनि यो चाहिँ आशिष हो।
हो नि, त्यो काम भयो है हजुरबाट, उदेक र अचम्मको लाग्दो काम।
अनि त्यहाँबाट अहिले करिब 2 वर्ष हुन्छ, अब यो त धेरै छ, 2 वर्ष हुन्छ।
हजुर
सङ्खुवा सभा खाँदबारी भन्ने ठाउँमा एकजना हिमज्योति भन्ने छोरी, 16 वर्षको छोरी रहेछ। ऊ चाहिँ घाँटीमा बोल्नु पनि नहुने, खानु पनि नहुने, यस्तो भएर उनीहरूले अस्पताल लग्यो। उनीहरूले पनि प्रार्थना गर्यो, केही भएन। अन्तिममा उहाँले चाहिँ मेरो फोन नम्बर भेट, उनीहरूले फोन गर्यो, मैले प्रार्थना 3 दफा प्रार्थना गर्दा त्यो छोरी जाति भएर कलेज पोहोरदेखि पढ्दै थियो, अब अहिले कतिमा पढ्दैछ थाहा छैन।
अचम्म भयो है,
त्यसको साथमा त्यहाँ भोजपुर बस्ने एउटा प्रकाश राई 12 वर्षको उमेरमा प्यारालाइज, छारे रोगबाट प्यारालाइज भएर 10 वर्षसम्म हातखुट्टा पनि नचल्ने, बोली पनि नआउने, दिसा पिसाब थिए, खिलाउँदाखेरि खाने, तर मुढा जस्तो भएको, 10 वर्ष पुगेको, 22 वर्षको मान्छे। उसलाई पनि 5 दफा प्रार्थना गर्दाखेरि, तीस्रा दफा प्रार्थना गर्दाखेरि उसले भन्यो अरे मेरो चप्पल खोइ भन्यो अरे। अनि चप्पल खोज्ने भयो, त्यहाँबाट हात खुट्टा चल्यो, अनि महिना दिनमा हिँडेर उसको गाउँ गयो।
अचम्म भयो है।
न
अब पास्टबा 1 मिनट मात्र हामीसँग समय छ, अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म यही भन्न चाहन्छु, अगर स्वदेशमा भएका, विदेशमा भएका हाम्रा नेपाली दाजुभाइहरू कोही हुनुहुन्छ भने यस्तै प्रकारको कष्ट र पीडा वेदनाहरू उहाँले पनि भोगिराखेको भएको छ भने अनि यो जय मसीह टिभी हेरेर उहाँले अनुरोध गर्नु, फोन गर्नुभयो भने हामी प्रार्थना गरेर परमेश्वरले उहाँहरूको जीवन पनि यसरी नै महिमाको काम गर्नुहुनेछ भन्ने आशा राख्दछु।
हुन्छ पास्टर, तपाईँको एकदमै आशिषपूर्ण जीवन गए साथसाथै अन्तर्वार्ताको लागि परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।